साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा होइन। अनि मेरो चाहिँ टिप उठिसकेको छ। आज खाना खाएर निस्केँ म 10 बज्यो होइन। नेपालको आएको थिएँ एउटा अनलाइनको बानेश्वरतिर जाने 450को टिप उठेको छ। मान्छे उता पारीतिर छ होइन, ठ्याक्क यहाँ चाहिँ मान्छे चाहिँ उतातिर छ होइन, सुमो रोक्ने ठाउँमा। अब त्यहाँ गएर मान्छे पिक गरौँ अनि त्यसपछि पुरा र भट्टाभट्टी बान्नुपर्छ है साथीहरू। अब जाउँ साथीहरू। अहिले चाहिँ म यहाँ रामकोटतिर छु माथि है। अनि के भन्छ त्यहाँबाट बोनी टिप लिएर गएपछि मैले 200 कतिको हौ 250को एउटा टिप लिएर सानेपा आएँ फेरि होइन। सानेपाबाट कुर्दा कुर्दा टिप्न लाएर बल्ल बल्ल एउटा 500 रुपियाँको उठाएको रामकोट रहेछ 10 किलोमिटर लिएर आएँ साथीहरू है। अनि भन्न बिर्सेछ आज सबैजनालाई आज साउन 15 ह्याप्पी खिर खाने दिन, ह्याप्पी साउन 15 है त। खिर आज चाहिँ खिर खाने दिन हो है, बेलुका चाँडै घर आइज भने खान्। अब झप्पा झप कमाउनु पर्छ भनेको टिप लाग्दैन, के भयो यार, मलाई त तनावै छ नि। आज साउनको 15 गते खिर खाने, असारको 15 दही चिउरा खाने, साउन 15 खिर। कस्तो ठाउँमा दिल बस्यो पर्नै पर्यो पिर भन्ने गीत थियो नि। अब यहाँ यसो अगाडितिर कहीँ साइड लाएर बसौँ होइन, गाउँतिर आइएछ भनौँ न एक हिसाबले। अब अलिक शीतल खोजेर बसौँ भने यहाँ शीतलै छैन कहीँ नि, गर्मीमै बस्नुपर्ने हो। बज्छु है पठाउ राम्रै बज्छ यहाँबाट बजेपछि त। आहा हजारको साथीहरू कल गरिहाल्नुपर्ने हुन्छ। यति टाढाबाट बजेपछि अनि राम्रो नबजेर हुन्छ त। फोन गरौँ है साथीहरू। हेलो सर, लोकेसनमै हुनुहुन्छ?
हजुर हजुर, म लोकेसन ट्याक्कै लोकेसन।
ए ल बस्दै गर्नु, म आइहालेँ।
हजुर।
आहा, लाइब्रेरी चाइट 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 खुसी भएको रे कि म टिप लगाएर। के गर्नु त अनि टिप लगाएर खुसी नभए तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भने यस्तो हालत छ। कस्तो मजाले बज्यो भने नि 1000 रुपियाँको अब डिस्काउन्ट होला, के भेर डिस्काउन्ट हुन्छ यसो त, डिस्काउन्ट होला 200-300 डिस्काउन्ट होला बढीमा होइन। कता चाहिँ छ त मान्छे? ल मान्छे लिन जाउँ अब होइन, मान्छे 1 किलोमिटर टाढा रहेछ ठ्याक्कै। अनि यो कहाँको छ, कुन ठाउँ जाने छ? ओहो भक्तपुरै रहेछ नि त। अनि चाङ्गु नारायण म्युनिसिपालिटी नै रहेछ हो नि। 30 किलोमिटर। ए 1000 मात्र होइन नि त, 1700 रहेछ नि त। अनि ए हेर्नु नि, म त 1000 मात्र जस्तो देख्यो, 1700 रहेछ। यसो घटेछ भने नि 1500को टिप त भेट्यो यार। ल साथीहरू लिन जाउँ, फेरि क्यान्सल गरिदियो भने तनाव हुन्छ है त। हेर्नु सक्नुहुन्छ पुरै गाउँमा यस्तो ठाउँमा आएको छु म होइन। यहाँबाट 28 किलोमिटर छ चाङ्गु नारायण, ठिक छ। 1700को बजेको छ। अब प्रमोट गरेर डिस्काउन्टै रहेछ भने नि कमसेकम 1000 रुपियाँ त आउँछ टिप नलाएर बस्नुभन्दा। मेरो सँग माथि पुरै टाढा होइन, मेरो गाडी यहाँ छ सिडी। अनि मलाई यहाँ अघि कमेन्टमा आएको थियो तपाईँको गाडी कति मोडलको हो होइन, कति लटको हो भनेर सोद्धा मेरो चाहिँ गाडी 2016 मोडलको हो है। अनि 16-17 मोडलको गाडी कति पर्छ भन्नुभएको थियो। अब 16 मोडलको गाडी अब होइन तपाईँले कति किस्ताबन्दीमा कति डाउन पेमेन्ट निकाल्यो भन्नुभएको थियो। मैले चाहिँ गाडी फुल क्यास नै निकाले हो है 27 लाखमा। अनि किस्ताबन्दीमा निकाल्दा त्यही 8-9 लाख सो गर्दा हुन्छ है। अब यसो खोइ मान्छे आउँदैन नि, कहाँ गयो, क्यान्सल गर्दै भनेको तनाव हुन्छ त मलाई यार, कम त तनाव हुन्छ त। कुराउँ साथीहरू होइन, अनि यो लिएर गएर पुऱ्याउँ कहाँको टिप रहेछ अनि त्यसपछि है त। मेरो अहिले चाहिँ म यो भक्तपुरको नगरकोट जाने बाटोतिर छु होइन। जुन त्यो टिप लिएर आएको थिएँ नि मैले, ठ्याक्कै यो ठाउँमा रहेछ। हेर्नु न अहिले कस्तो बवाल पिच गरे। अनि 1700 कतिको थियो टोटल, अहिले डिस्काउन्ट 100 रुपियाँ मात्र रहेछ, 1600 रुपियाँको टिप है साथीहरू। मेरो एकदम राम्रो टिप हो। अब 12 कति हजार कमाएर पछि 1500-1600 भइहाल्यो। अर्को टिप अब यहाँबाट यसो टिप खोजिरहेको छु होइन साथीहरू, इनड्राइभ लाग्न सक्छ। मुखसुक त है फ्रेस भएँ गर्मी। बाइक स्कुटर बिग्रेछ कि अनि ठेल्दै बस्दै गरेर छन्। अनि एकछिन बस्या भनौँ न, अब टिप लाग्दैन हतपत यहाँबाट, अब कि त माथि नगरकोटको डाँडैमा पुग्या हुनु पऱ्यो होइन। अनि त्यो जुन मेरो युवाला साथी नगरकोट गएको थियो भर्खर यताबाट फर्क्यो, मैले अघि देखाएको थिएँ। अनि नगरकोटतिरबाट लाग्छ कि अब यहाँ नजिकैतिरबाट पनि लाग्न सक्छ, कहाँको टिप लाग्छ साथीहरू हेरौँ होइन। के भएछ यहाँ बम्पर गयो उके छ यार।
के हुन्छ मेरो यार, सेट म्यान भने जस्तो हो नि त यो त फेरि। सेट म्यान, ओहो म्यान, what happen man. अस्ति ठोकिएर बम्परै भएछ अनि के यत्तिकै ठिक छ होइन, यति भए त भइहाल्यो नि। तल एकचोटि हेर्नुपर्ने थियो यार, यसो बेला बेला हेरिरहनुपर्छ कि साथीहरू, तल यसो मोबिल सोबिल चुइया छ कि छैन होइन, यसो कन्डिसन पानी चुइया छ कि छैन भनेर छैन होइन। अनि सवारी र चाहिँ कसको सवारी हो अब। साथीहरू अहिले चाहिँ म यहाँ गट्ठाघरतिर आइपुगेको थिएँ, त्यहाँ एउटा त्यो त्यहाँपछि एउटा 450को टिप लिएर, अनि अहिले फेरि अर्को एउटा 400 रुपियाँ, 395, 400 रुपियाँको एयरपोर्ट जाने टिप लागेको छ मलाई। म मान्छे लिन जाँदैछु होइन साथीहरू, अब एयरपोर्ट जाउँ, एयरपोर्ट गएपछि कहाँको टिप लाग्छ हेरौँ है त। गाह्रो छ हौ, टिपै गर्न गाह्रो छ। साथीहरू अहिले चाहिँ म लाजिमपाटतिर छु होइन अरे, म उता एयरपोर्टबाट ठ्याक्कै एयरपोर्ट पुग्ने बित्तिकै पठाउ अन गरेको, एउटा 500 कतिको बज्यो पठाउ होइन, यहाँ आउने लाजिमपाट आउने, तर डिस्काउन्ट रहेछ 100 रुपियाँ, 100 रुपियाँ, 400 रुपियाँ। अनि यहाँ आउने बित्तिकै फेरि अर्को एउटा पठाउ बजिरहेको छ 500 रुपियाँको जरङको छ नि, त्यसमा पनि डिस्काउन्ट होला, डिस्काउन्ट बिना त पठाउले बजाउँदैन आजकल, के गर्न खोजेको के हो होइन। अब यहाँ रेडिसननिर छ मान्छे, म ठ्याक्कै रेडिसन आइपुगेँ, मान्छेलाई पिक गरौँ अनि लिएर जाउँ है त साथीहरू जरङकोतिर। साथीहरू अहिले चाहिँ म यहाँ फुटुङतिरबाट फर्किँदैछु है तलतिर। त्यो जुन जरङको टिप लिएर आएपछि त्यो पुऱ्याएर एकछिन बसिरहेको थिएँ, त्यहाँ एउटा होटेलमा चिया खाएर बसिरहेको थिएँ। अनि एउटा टिप 240 रुपियाँको है, 240 रुपियाँको धेरै माथि नै 2 किलोमिटरको टिप रहेछ फुटुङ, यहाँ खै के पो त्यो नाम अब बिर्सेँ त्यहाँको। अनि त्यो पुऱ्याइदिएँ साथीहरू है। अब जाँदैछु यसो बालाजुतिर गएर बस्छु, टिप लाग्यो भने लाग्यो, लागेन भने खाली घर जान्छु अब एकछिन कुरेर, किनकि अब अलि ढिलासम्म गर्थेँ गर्न त। आज साउन 15 गते खिर खानुपर्छ पकाएर चाँडै आइज है छोरा भन्नुभयो मम्मी ड्याडीले होइन। तपाईँहरू अनि कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो, साउन 15मा खिर खाने गर्नुभएको छ कि छैन होइन, कमेन्ट गर्नु होला है। अब अहिलेलाई चाहिँ यसो जाउँ, बाटोमा यसो टिप भेट्यो भने भेट्यो, भेटेन भने अब आजलाई त्यही हो 4000 जति कमाइयो बल्ल बल्ल होइन, 4000 4500 जति नै कमाइयो, 4500 अझ 400-500 कमाउनु पाए 5000 पुग्थ्यो। त्यही हो, त्यही हो साथीहरू, त्यही हो। ल है त साथीहरू, अहिले चाहिँ म यो कोटेश्वरको महादेव थानतिर छु होइन। अनि ठमेल 2-3 राउन्ड लगाएर टिपै लागेन, यसो घरतिर जानु लाग्छ कि भन्ने होइन, अनलाइन पनि लाग्दैन अफलाइन पनि लाग्दैन। त्यहाँ बसिरहेको थिएँ, अफलाइन एउटा कोटेश्वर जाने हो भनेर भन्नुभयो। अब लागेको टिप छोड्ने कुरो आएन, उल्टो बाटो पऱ्यो नि होइन। अनि यहाँ ल्याएर छोडिदिएँ, भाडा कुरो भएको थिएन, कति दिउँ भाइ 500 भयो हुन्छ भने, ल हुन्छ भन्दै 500मा लिएर आएँ मैले यहाँ होइन। अब म घरतिर जाँदैछु साथीहरू, खाली खाली होइन, खिर पाकिसक्यो, कुरेर बस्नु भएको मम्मी ड्याडी। अब साउनको मात्र खिर खानु पऱ्यो नि त होइन। अनि त्यही हो साथीहरू, अब आजको लागि चाहिँ भ्लग यति नै होइन। भोलि अब अर्को भिडियोमा भेटौँ ल। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि केही जिज्ञासा केही क्वेसन्सहरू सोध्नुहुन्छ भने कमेन्टमा आएर सोध्न सक्नुहुन्छ। अनि त्यसपछि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। म डेली ट्याक्सी भ्लग लिएर आउनेछु, लिएर आइ नै रहेको छु होइन। अब कहिलेकाहीँ भ्याइँदैन, कहिलेकाहीँ केही व्यस्तताले होइन, अब काममा बिजी भइन्छ, एडिट गर्न भ्याइँदैन, कहिलेकाहीँ अपलोड हुँदैन डाटाले गर्दा, त्यसको लागि क्षमा माग्न चाहन्छु है। अनि आजको अब लास्टमा इन्कम त भन्नै पऱ्यो, क्या उसी भला बनाएपछि होइन। इन्कमको कुरा गर्दा चाहिँ आज मैले 5500 कमाएँ है साथीहरू, 5500 जति कमाएँ। बिहान निस्केको म कति बजे, 10 बजे, 10 10:30 त्यस्तै भएको थियो निस्किँदा होइन। अनि 5500 कमाउँदा गाडी कुदेको छ मेरो 130 गुडेको छ। अब यहाँबाट उता खाना खाने ठाउँसम्म, के अरे खाना खाने पेट्रोल हाल्ने ठाउँसम्म जाँदाखेरि ल भनौँ न ल अर्को 10 हजार 40 गुड्ला, तेल खान्छ 1500को तेल खान्छ भनौँ न एभरेजमा 1500 रुपियाँको तेल खाला। गर्दाखेरि मेरो सेभिङ आजको सेभिङ 4000 है साथीहरू। ल अब अहिले चाहिँ घर जाँदैछु, आजको लागि भ्लग यति नै भन्दै म बिदा भएँ है त।